दर्शकबृन्द नमस्कार। आज हामी रत्न पार्क नजिकैको पुरानो बस पार्कमा बनिरहेको बहुउद्देश्य काठमाण्डौ भ्यु टावरको अपडेट लिएर आएका छौँ। पुरानो बस पार्कको २३ रोपनी ५ आना क्षेत्रफलमा काठमाण्डौ भ्यु टावर निर्माण कार्य अहिले धमाधम भइरहेको छ। सम्झ्यौता अनुसार गत असारमै २९ तले बहुउद्देश्य काठमाण्डौ भ्यु टावर निर्माण भइसक्नु पर्नेमा अन्डरग्राउन्ड ३ तल्ला र अरू ६ तल्ला गरी ९ तल्लासम्म निर्माण सकिएको छ भने दशौं तल्ला निर्माणको काम अहिले भइरहेको छ। पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा निर्माण गरिएको यो भ्यु टावर जलेश्वर स्वच्छन्द बिकोई प्रालिले निर्माण गरिरहेको छ। यस टावरको अन्डरग्राउन्डको पहिलो तल्लामा बस पार्क रहनेछ। २०७१ साल फागुन २२ गते निर्माण सम्झ्यौता भएको यो टावर ३० वर्ष निर्माता कम्पनीले चलाउने छ भने त्यसपछि काठमाण्डौ महानगरपालिकालाई हस्तान्तरण गरिनेछ। निर्माण पश्चात वार्षिक २ करोड ७० लाख भाडा कम्पनीले महानगरपालिकालाई बुझाउनु पर्नेछ।